ठाडो मकै त टाकटुक लडाउनु पर्ने के हो यस्तो? हाम्रो चाहिँ यो पाहुना आएको छ है, यो नानाको छोरी। कुहिरो ड्याममै लाग्यो चाहिँ अलिकति तालु चाहिँ जोगिन्थ्यो साथीहरू। गुड मर्निङ सबैजनालाई मेरो प्यारो साथीहरू, फेरि आज पनि न्यू डे न्यू ब्लग ल्याएर आइसकेको छु म दिलमाया ब्लग है। आज चाहिँ फेरि मकैबारी खन्दैछु है, मकै खन्दैछु भाउजू र म। भाउजू पनि हिजो आउनु भएको, नन्द भाउजू भएर चाहिँ यहाँ चाहिँ खन्दैछु है। घाम डरलाग्दो लागिरहेछ साथीहरू हो। मकै चाहिँ खन्ने टाइम पनि बितिसक्यो, अरू काम गर्दा ठिकै हो। गाउँ बस्तीको काम चाहिँ यही हो साथीहरू, कति बारीको काम कति बारीको काम गर्नैपर्छ। अन्त अहिले घाम लागेर चाहिँ कालो डढिरहेको छ पनि, के हुने हो साथीहरू थाहा छैन हो। घाममा खन्नै पर्यो, काम सक्नु छ। अन्त चाहिँ यहाँनिर नन्द भाउजू भएर चाहिँ खन्नु थालेको, आज चाहिँ दुईजनै छ। यहाँ माथि चाहिँ एकदम बाक्लो छ मकै हो। यहाँ माथि चाहिँ खन्नु हुन्छ हुँदैन, यहाँ गाईलाई काटेर राख्नुहुन्छ। अनि यहाँ पनि बाक्लो बाक्लै छ हो। आज चाहिँ यो मकै खनाउँदैछ साथीहरू, हेर्दै गर्नु होला के कसो हुन्छ मेरो भिडियो है। घाम हेर्नुहोस् यत्रो खतरा छ खतरा, यताबाट सेतो कुहिरो आइरहेछ। यो कुहिरो ड्याममै लाग्यो चाहिँ अलिकति तालु चाहिँ जोगिन्थ्यो है साथीहरू, तालु जोगिन्थ्यो, तालु जोगिने कुरा छैन। अब यहाँ खन्नु थाल्नुभयो भाउजूले, अब म पनि खनेको साथीहरू। यहाँ मकै हेर्नुहोस् यस्तो बाक्लो छ, यस्तो बाक्लोमा कसरी काँटा लगाउनु हेर्नुहोस् है साथीहरू। यहाँ माथि त झन् काँटा छिर्ने जग्गा छैन हो। यहाँ किम्बुको रुख, किम्बु छ उपरदेखि ड्याममै गएको ड्याममै। लु अब चाहिँ सुरु गरेँ सिबीहरू हेर्नुहोस् है। लु साथीहरू अब चाहिँ खनेको है। यहाँतिर मकै छैन त अन्त। जरा उखाल्नुपर्छ, जरा उखाल्नु अलिअलि अलिअलि पुरै भन्नु पुरै उखाल्नु परेन, अन्त उखाल्नु सानो। ल है साथीहरू, गरम भएर चाहिँ मकै खन्दा खन्दै चाहिँ हामी चाहिँ यहाँ तल आएर बसिरहेको छ है। दुई बहिनी चाहिँ हावा ताप्दैछ यहाँ, हावा तापेको, घाम तापेको होइन, हावा तापेको, गालाहरू पाकेर झर्न आँट्यो साथीहरू। मकैबारीमा त झन् मकै अल्को भयो होला, गुम्स्यो साथीहरू, एकदम गुम्स्यो है गुम्स्यो। यस्तो घाममा काम गऱ्यो भने त कसै मर्न मरिहाल्ने गर्छ र, टाउको फुटाउनु छ र कसैलाई। मऱ्यो मर्दा रे बाबा। खै साथीहरू धेरै गरम छ, धेरै धेरै धेरै। माथिल्लो तलको दैलोहरू खुल्लै रहेछ दुइटै।
यता चाहिँ गुम्बा गाउँ, यहाँ चाहिँ हाम्रो गुम्बा यस्तो दामी बनाएको छ दुई ताले। हेर्नुहोस् गुम्बा माथिल्लो तल बनाएर पनि गजुर पनि लगाएको छ यहाँनिर हो। यो पाल चाहिँ हाम्रो चाहिँ गुम्बा बनाएको चाहिँ 25 वर्ष पुगेछ, ठक्कै 25 वर्ष पुगेको अरे। यो पाल चाहिँ सिल्भर जुब्ली हाम्रो गुम्बामा बुद्ध जयन्ती है। अन्त अब बुद्ध जयन्ती पनि आइहाल्यो साथीहरू। हेर्नुहोस् कस्तो दामी देखिरहेको छ गुम्बा है। यता चाहिँ रुखहरूले छेलेको छ हाम्रो गुम्बा गाउँ, कस्तो दामी देखिरहेको छ गुम्बा। हाँ
लाइट गएको थियो क्या त्यहाँ आयो त।
किन गएको थियो होला, हावा चलेको हेर्नुहोस् है, सरर। यता रुखहरू हल्लिरहेको छ, कति शीतल भयो साथीहरू। कति साथीहरू हामी चाहिँ मकै खनिसके है। यो गरा चाहिँ यहाँ चाहिँ फुच्चे चाहिँ ऊ यता हेर भाइ, हेलो गाइस, यसले फोन हेरिरहेको छ। आज हाफ डे मात्रै भयो, आज वर्कर डे थियो अरे हो, प्रोग्राम भएछ, अन्त छुट्टी भएर आयो हो। लु हामीले चाहिँ सक्यो है साथीहरू। यत्रो गरा अघि चाहिँ घाम लागेर चाहिँ बिसाउँदा बिसाउँदा हो, अब चाहिँ खनिसके गरा। मतलब गरा चाहिँ अहिले नखन्ने हो हामी। मकै त हेर्नुहोस् न, ठाडो ठाडो मकै त टक्क लडाउनु पर्ने के हो यस्तो हो। परदेखि खनेको चाहिँ हामीले यति लामो गरा खने साथीहरू। यहाँ मतलब गरा चाहिँ अहिले नखन्ने। दिन चाहिँ अहिले चाहिँ शीतल भइरहेको छ हेर्नुहोस्, अघि चाहिँ घाम लागेर चाहिँ नसकेको। यहाँनिर चाहिँ रुख टमाटर फलिरहेको छ, टमाटर चारवटा चारवटा मात्रै छ साथीहरू, यो कसैले खाँदैन है। ज्वरोको दबाई हेर्नुहोस्, माथि चाहिँ एउटा लाटाले बेबी बेबी भन्दैछ, कुन चाहिँ लाटा बसिरहेको छ है यहाँ माथि। ल साथीहरू सके मकै बारी चाहिँ यहाँको चाहिँ आज चाहिँ अब चाहिँ यहाँ माथि खन्ने हो, के हुन्छ हजुरहरू हेर्दै गर्नुहोस् है। साथीहरू अब चाहिँ यो जग्गा चाहिँ खनौँ भनेको हेरौँ है साथीहरू। आँट छैन, यस्तो झोडी छ ऊमाथि, हेर्दै जानुहोस् हामीले सक्ने हो कि होइन। हजुरहरूले चाहिँ तर खनिसक्यो भने चाहिँ भिडियोमा देखाउने हो, सक्यो। लु साथीहरू हामी चाहिँ भर्खर छुट्टी हुँदैछ। यहाँनिर चाहिँ हजुरहरूलाई भनेको थिएँ नि बारी खनिसकेर नै हजुरहरूलाई देखाउँछु खन्नु सक्छ सक्दैन भनेर चाहिँ। यी हामीले चाहिँ यति खन्यो, सक्यो यो बाँझो तोड्नु। अब यी माथिल्लोपट्टिको पनि सुरु गऱ्यो, तर अहिले चाहिँ हामी चाहिँ छुट्टी। यी यति खन्यो अब भोलिको लागि है। अब चाहिँ हामी छुट्टी, घरमा चाहिँ पाहुना आएको छ, नानाको छोरी आइपुग्यो हो। अब हाम्रो पनि छुट्टी साथीहरू, अब चाहिँ घर हिँड्ने हो। मस्याम तल मस्याम पनि रोपेँ, अब चाहिँ भोलि रोप्छौँ यहाँनिर। हामीले चाहिँ यत्रो खने साथीहरू, यत्रो खने बाँझो तोडेर ऊ माथिल्लो गएर पनि।
यहाँ हेर्नुहोस् है, भिडियो नबनाउनु भनेर चाहिँ चेपिरहेको छ है।
यता यता यता, यो चाहिँ मेरो नानाको छोरी हो नि, यता।
ऊ अनुहार चाहिँ छोपिरहेको छ यहाँ।
हाम्रो चाहिँ यो पाहुना आएको छ है, यो नानाको छोरी। यसले चाहिँ भिडियो चाहिँ छ्या भनिदिन्छ है, त्यस्तो खालको छ है यो। साथीहरू रात पर्नु लाग्यो है, यहाँ माथि पनि टुरिस्ट रहेछ क्या। आज चाहिँ म चाहिँ यहाँनिर चाहिँ यी क्याप्सिकम मैले यहाँ पट बिहानै ल्याइराखेको थियो कि यो, अन्त चाहिँ अहिले चाहिँ पानी हालिसकेँ मैले। यहाँ पानी हालेर चाहिँ यो क्याप्सिकम चाहिँ म रोप्ने हो साथीहरू। यी रात परिसक्यो नि त, मैले फ्लास पनि लगाएको छुइनँ साथीहरू। म चाहिँ यो खुर्सानी ए क्याप्सिकम रोप्ने हो। हेर्नुहोस् है यहाँनिर चाहिँ क्याप्सिकम। ल साथीहरू मैले चाहिँ रोपिसकेँ। यहाँतिर त दुईवटा पो रोपेछ, यता चाहिँ ती तिनवटा, यहाँ दुईवटा रोपेछ, यहाँ दुईवटा रोपेछ, यहाँ तिनवटा, यहाँ तिनवटा। यो बिउ चाहिँ अब यति हो, अर्को पटमा पनि छ। यता ती तिनवटा, यहाँ चारवटा पनि रोपेछ। लु मैले चाहिँ क्याप्सिकम रोपेँ साथीहरू, कसैमा चारवटा रोपेछ, कसैमा दुईवटा। यता अलिक लानु पऱ्यो, बत्ती बालेर हो साथीहरू, दिउँसो भ्याउँदैन हो, त्यो भएर चाहिँ एक्लै बोल्दै नठेल है, रोपिहालेको नि। अन्त म भिडियो बनाउँदै खिडकीमा आइरहेको छ है, अनुहार सक्ने चाहिँ। यहाँ दुईवटा रोपेछ नि त, यहाँ तिनवटा रोपिदिउँ भनेर नि। हुवा कि नै हुवा, हेर्नुहोस् साथीहरू क्याप्सिकम रोपाएँ मेरो, भयो नभए पनि कहाँको कताको उखालेर ल्यायो मैले। भोलि पर्सि मर्छ नि त, त्यही भएर चाहिँ मैले भक्कु भक्कु हालिराखेको साथीहरू। आश छैन, आशा नै हे। लु साथीहरू क्याप्सिकम रोपेँ है मैले, लु ट्याममै रोपिदिएँ, उता पनि रोपेको छु। लु साथीहरू ढ्याप्पै रात पऱ्यो, मैले चाहिँ भरिराखेको थियो। म चाहिँ यहाँ छेउसम्मबाटै छिरेको, माथिल्लोपट्टि पूजा गरिसक्नु भएको छ आपाले बेलुकाको है। ओम माने पेमा हो, माने पेमा हो। बेलुकाको साङ सक्यो साथीहरू। हेर्नुहोस् यताको नजारा, बेलुका चाहिँ पानी पर्ला जस्तो पनि भइरहेछ, कालिम्पोङहरू देखिरहेछ साथीहरू। हेर्नुहोस् है यस्तो भइरहेछ। जुन चाहिँ ऊ माथि आधी सानो।